नमस्कार, शिक्षाका कुरा लिएर उपस्थित भइसकेको छु म सोनित राज ढुङ्गेल। विगत लामो समयदेखि शिक्षा क्षेत्रमा अमूल्य योगदान पुर्याएर देशलाई, समाजलाई एउटा सक्षम जनशक्ति प्रदान गर्न उल्लेखनीय भूमिका खेल्ने व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने कार्यक्रम हो शिक्षाका कुरा। र आज हाम्रो अतिथि हुनुहुन्छ रिभेरा इन्टरनेसनल एकाडेमीका प्रिन्सिपल मिस्टर प्रज्वल कोइराला। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु, राम्रो छ।
केमा व्यस्तता के छ सर अहिले?
अहिले अब हाम्रो चाहिँ यो कक्षा 11 को भर्नाको समय छ। त्यसले गर्दाखेरि विद्यार्थी भाइबहिनीहरूको भिजिट हुने क्रम चलिरहेको छ। त्यसमा काउन्सिलिङ गर्ने, भर्ना प्रक्रियाहरू अन्तर्गत गर्नुपर्ने गतिविधिहरूमा अहिले चाहिँ व्यस्त त्यसैमा छौँ।
सरको पढेदेखिबाट अहिले पढाउँदै गर्दा र तपाईँको आफ्नै चाहिँ विद्यालय सञ्चालन गर्दै गर्दाको अनुभवमा शिक्षालाई कसरी हेर्नुहुन्छ? के हो त शिक्षा भनेको?
शिक्षालाई हामीले दुई तरिकाले हेर्न सक्छौँ, होइन। एउटा चाहिँ आफ्नो जीवनलाई समृद्ध बनाउने पर्सपेक्टिभबाट हेर्ने हो भने, एउटा सोसाइटल पर्सपेक्टिभबाट हेर्ने हो भने, एउटा समाजमा एकजना नागरिक सही तरिकाले आफ्नो जीवन निर्वाह गर्न सक्ने, समाजको देशको लागि आफ्नो योगदान गर्न सक्ने बनाउने एउटा माध्यम शिक्षा हो।
हजुर हजुर
टिचिङ लर्निङको पर्सपेक्टिभबाट हामीले हेर्ने हो भने, होइन, ज्ञान, सिप र मानवीय मूल्य मान्यताको एउटा सङ्गम हो।
हजुर हजुर।
अर्थ के हो भने, त्यसको दुवैको अर्थ के हो भन्दाखेरि भोलिको जनशक्ति निर्माण गर्ने एउटा आधार, होइन, र एउटा माध्यम हो।
यो सैद्धान्तिक शिक्षा र व्यवहारिक शिक्षामा कुन चाहिँ बढी चाहिँ अपरिहार्य छ, एकदम बढी अति आवश्यक जस्तो लाग्छ हजुरलाई?
यस्तो छ, दुवै एउटा एक अर्काको परिपूरक हुन्। सैद्धान्तिक शिक्षालाई नै व्यवहारमा प्रयोग गर्ने हो, तर हामीले जे कुरो हामी हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउँछौँ, विद्यार्थी भाइ बहिनीहरूले सिक्नुहुन्छ, त्यो सिकेको कुरोलाई चाहिँ व्यवहारमा कुन हदसम्म प्रयोगमा ल्याउन सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीले भन्ने कुरो महत्त्वपूर्ण हो।
हजुर हजुर।
त्यसले गर्दा एकअर्कालाई सैद्धान्तिक र व्यवहारिक शिक्षालाई छुट्याउने भन्ने भन्दा पनि यसलाई समग्रमा हामीले बुझ्नुपर्छ।
अहिले हजुर 11को एडमिसनमै बिजी हुनुहुन्छ भन्नुभयो होइन?
हजुर
अब तपाईँको चाहिँ भर्खरै एसईईको इक्जाम पनि अब रिजल्ट आइसकेको छ, रिजल्ट आएर अब एडमिसन चाहिँ सुरु भइसकेको छ।
हजुर
यो अवस्थामा विद्यार्थीहरूले, अभिभावकले राम्रो चाहिँ विद्यालय भनौँ, अब +2 पढ्नको लागि, 11 पढ्नको लागि विद्यालय कुन चाहिँ छान्ने, कसरी छान्ने, कस्तो छान्ने?
हजुर, एकदम अहिलेको समय सान्दर्भिक र राम्रो प्रश्न गर्नुभयो, होइन। वास्तवमा यो विद्यार्थीले सबभन्दा पहिले आफूले के बुझ्नु पर्यो भने अहिलेको विद्यार्थीका आवश्यकता के हो, विद्यार्थीले विद्यालय गएर कलेज गएर सिक्नुपर्ने कुरा के हुन्, होइन। त्यसमा कलेज छान्ने सन्दर्भमा चाहिँ सबभन्दा पहिले विद्यार्थीले आफू कुन विषय पढ्ने भन्ने कुरोको निर्धारण गर्न जरुरी हुन्छ र आफूलाई इच्छा लागेको विषय जब पढ्ने कुरा निर्धारण हुन्छ, त्यस पछाडि त्यो विषयको पठन पाठन सम्बन्धी, त्यो विषय राम्रोसँग पठन पाठन हुने पूर्वाधार सम्बन्धी, होइन, आफूले पाउने सुविधाहरू सम्बन्धी र सबभन्दा ठुलो कुरो चाहिँ कुन हदसम्म त्यसलाई चाहिँ व्यवहारिक रूपमा, होइन, त्यसलाई चाहिँ practically project based, field visit based, presentation based, होइन, चाहिँ त्यसलाई चाहिँ आफू शिक्षण सिकाइ गतिविधिमा संलग्न भएर, होइन, घोकाई शिक्षा भन्दा पनि, होइन, व्यवहारिक रूपमा चाहिँ सिक्न सक्ने प्रविधि प्रयोग गरिरहेको संस्था हो कि होइन भन्ने कुरा चाहिँ त्यो कुरालाई निर्क्योल गरेर अहिले प्रविधिको समय छ, होइन, प्रविधि मैत्री चाहिँ शिक्षण सिकाइ क्रियाकलापहरू हुन्छन् कि हुँदैनन्, होइन, र क्रिएटिभली सृजनात्मक रूपमा चाहिँ शिक्षण सिकाइ क्रियाकलापहरू हुन्छन् कि हुँदैनन् भनेर एउटा हेर्ने आधारमा भौतिक पूर्वाधार लगायत अन्य कुराहरू पनि महत्त्वपूर्ण हुन्छ।
हजुर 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 हजुर।
यी सबै कुराहरू र एउटा चाहिँ एस्टाब्लिस्ड इन्स्टिट्युसनको रूपमा चाहिँ अहिलेसम्म रहेको संस्थाहरू छन् कि छैनन् भन्ने कुराहरू पनि हेर्न सकिन्छ।
यो जस्तो अहिले यो एडमिसन गर्नको लागि, 11को एडमिसन गर्नको लागि जुन चाहिँ कलेजहरूको भनौँ वा विद्यालयको भनौँ, एकदम होडबाजी छ होइन?
हजुर, हो,
तपाईँको चाहिँ एकदम तपाईँको चाहिँ अस्वाभाविक एडभर्टिजमेन्टहरू छ।
हजुर,
यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ सर? त्यो चाहिँ ठिकै हो एउटा मेनिपुलेट गर्नको लागि, आफ्नो चाहिँ तपाईँको चाहिँ कलेज भर्नको लागि होइन? अब चाहिँ तपाईँको चाहिँ everything is fair in education पनि हो कि के हो त सर?
हो। होइन, यस्तो हो, सबभन्दा पहिलो कुरो चाहिँ अहिले जुन शिक्षण संस्थाहरूबाट जुन एडभर्टिजमेन्टहरू भइरहेको अवस्था छ, सबभन्दा पहिले हामीले के बुझ्नुपर्छ भने शिक्षण संस्थाहरू शिक्षा दिनका लागि हुन्, होइन।
हजुर
गुणस्तर दिने कुरामा, गुणस्तर शिक्षा प्रदान गर्ने कुरामा गर्नुपर्ने गतिविधिहरूमा चाहिँ एक्सटेन्सिभली सबै संस्थाहरू लाग्नुपर्छ।
अब विज्ञापन अत्याधिक रूपमा व्यापारिक संस्थाहरूले गर्ने खालको जुन विज्ञापनको एउटा प्रक्रिया छ त्यति धेरै गर्नुपर्ने जरुरी हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन, होइन? किन इन्फर्मेटिभ हो। शिक्षण संस्थाहरूले चाहे स्कुल होस् चाहे कलेज होस् एडमिसनको समयमा गर्नुपर्ने भनेको चाहिँ भर्ना जुन खोलेको एउटा सूचना हुन्छ त्यो सूचनासम्म प्रवाह गर्ने हो, किनकि त्यो इन्फर्मेसन फ्लो गर्न जरुरी हुन्छ विद्यार्थीलाई। त्योभन्दा बढी अत्याधिक धेरै नै विज्ञापन गरिरहनु पर्ने त्यति जरुरी चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन, किनकि विज्ञापनले भन्दा पनि त्यो विद्यालयको जुन पर्फर्मेन्स छ, होइन, त्यो पर्फर्मेन्स भनेको विद्यार्थीले सिकाइ उपलब्धिको पर्फर्मेन्स, होइन, रिजल्टको पर्फर्मेन्स, होइन, र त्यो विद्यार्थी चाहिँ भोलि त्यहाँबाट चाहिँ जुन के भने पास आउट भएर गएका विद्यार्थीहरू चाहिँ भोलि समाजको कुन क्षेत्रमा गएर कसरी योगदान गरिरहेका छन् भन्ने कुरो हेरेको आधारमा त्यो विद्यालय या कलेजको उसको गुडविल हुन्छ, त्यही गुडविलको आधारमा विद्यार्थीहरू आइहाल्छन्। त्यति धेरै विज्ञापन गर्न जरुरी छ जस्तो मलाई लाग्दैन।
जस्तो भर्खरै एसईको रिजल्ट पनि आयो, तपाईँको आधी पर्सेन्टेज पनि पास भएनन्।
हजुर हजुर हो,
यो कुरा चाहिँ कमजोरी कताबाट भएको हो? यहाँहरू जस्तो पढाउने विद्यालयबाट, पढ्ने विद्यार्थीबाट वा मूल्याङ्कन गर्ने निकायबाट, कहाँबाट चाहिँ गर्दाखेरि यतिको कम रिजल्ट आएको?
हजुर यस्तो छ। अब यो रिजल्टको मुख्य आधार भनेको विद्यार्थी नै हो, होइन?
हजुर
विद्यार्थीले शिक्षण सिकाइ क्रियाकलापमा इन्भल्भ भएर सिक्नुपर्ने कुराहरू सिक्ने र परीक्षाको लागि गर्नुपर्ने तयारी कुराहरू पूर्ण रूपमा तयारी नहुँदाको अवस्थामा आउने एउटा परिणाम हो।
हजुर।
अर्को एउटा विद्यालयले गर्ने शिक्षण सिकाइ क्रियाकलापमा, शिक्षक शिक्षिकाहरूले गर्ने शिक्षण सिकाइ क्रियाकलापमा पनि कहिलेकाहीँ एउटा थोरै पर्सेन्टेज त्यसको चाहिँ योगदान हुन सक्छ, सक्दैन नै भन्ने पनि होइन, होइन? एउटा पार्ट त्यो भयो भनेदेखि एउटा अब यो मूल्याङ्कन पद्धति जुन छ अहिलेको, हजुर
हिजोको जुन जिपिए सिस्टम जुन हिसाबले चाहिँ तपाईँको चाहिँ एकदम ठुलो भोल्युममा चाहिँ पास गराइँदै लगिन्थ्यो, त्यो पनि एउटा कारक हो कि के छ?
हजुर एउटा यस्तो छ, त्यही म भन्दैछु, त्यसैमा म आउँदै थिएँ। खासमा के छ भन्दाखेरि यसपालिको रिजल्टको बेस चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। हुन चाहिँ जिपिए सिस्टम सुरु हुनुभन्दा अगाडिको रिजल्टको बेस हेर्नुभयो भने यस्तै थियो, अहिले हामीले बिर्सिया मात्रै हो, यति 48, 50, 43 यस्तै पर्सेन्टमा पास हुने थियो जुन बेला अङ्कमा प्रकाशित गरिन्थ्यो, होइन?
हजुर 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 हजुर।
तर अहिले पछाडिको सिचुएसनलाई हामीले जुन बेलाबाट जिपिए सिस्टम सुरु भयो र फेल नहुने चाहिँ एउटा प्रविधि सुरु भयो नि, त्यसबाट अहिले आउँदाखेरि चाहिँ हामी शिक्षकको रूपमा चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ विद्यार्थीहरूमा चाहिँ एउटा शिक्षण सिकाइमा इन्भल्भ हुँदाखेरि हुने जुन एक्साइटमेन्ट, उत्साह र सिक्न चाहिँ जुन तत्परता देखिनुपर्ने जुन विद्यार्थीहरूमा थियो, त्यसमा त्यो मोटिभेसन चाहिँ हामीले कम भएको चाहिँ यो 4, 5, 7 वर्षमा देखेको हो, त्यो पक्का हो। किनभने योभन्दा अगाडिको सिस्टममा त थियोरी विषयमा त 5, 7, 10 मार्क्स आउँदाखेरि त पास हुने जस्तो देखिरहेको थियो नि त, होइन? यत्तिकै डी आउने र त्यस पछाडि कलेज पढ्न पाइहाल्ने जस्तो देखिरहेको थियो। त्यसले गर्दाखेरि विद्यार्थीहरूमा त्यो एक खालको ट्रेन्ड थियो अलिकति नपढ्ने। र अहिले पछिल्लो आवरमा चाहिँ जुन यो डिजिटल एजमा बच्चाहरू चाहिँ बढी के भने ग्याजेट्सहरूमा भएको एक्सेस, त्यसमा बढी इन्ट्रेस्ट र पढाइमा कम इन्ट्रेस्ट कम हुने अवस्था, होइन? र पास भइहालिन्छ नि भन्ने एक खालको गजबको कन्फिडेन्स पनि हामीले बच्चाहरूमा देख्यौँ क्या। पढाइ त्यति राम्रो देखिरहेको छैन, पर्फर्मेन्स राम्रो देखिरहेको छैन, परीक्षाहरू भइरहेका छन्, परीक्षा पर्फर्मेन्स राम्रो देखिरहेको छैन तर पास भइहालिन्छ नि भन्ने गजबको कन्फिडेन्स क्या। त्यो भनेको के हो त भन्दा योभन्दा अगाडि चाहिँ कोही पनि विद्यार्थीहरू फेल नभएको, सजिलैसँग चाहिँ कक्षा गएर पढ्न पाइरहेको अवस्था पनि हो एउटा, होइन? र विद्यार्थीहरूले चाहिँ पढाइमा, पर्फर्मेन्समा र रिजल्टमा, तर रिजल्टको जुन एउटा डर हुन्छ नि, होइन, त्यो डर चाहिँ एक खालको विद्यार्थीहरूमा नभएको पनि एउटा परिस्थिति वास्तवमा अहिलेको हो, होइन? र अब पढाउने त मैले भनिहालेँ, पढाउने कुरा काहीँ काहीँ त्यो एकदम थोरै पर्सेन्टेज त्यसले नै म्याटर गर्ला।
यो एउटा पक्ष पनि छुट्यो सर, यो पेन्डेमिक सिचुएसन छ नि, जुन दुई कार्यकाल चाहिँ झन्डै झन्डै नपढे पनि यहाँहरूले पास गराउँदै लिएर आउनुभयो, किनकि पढाइएको छैन भन्दै गर्दाखेरि त्यो पनि एउटा कारक तत्त्व हो कि जस्तो लाग्छ सर।
हजुर हजुर होइन, पछिल्लो आवरमा त्यो त हामीले एसईलाई मात्र नलिउँ न, त्यो त 12कै बोर्ड परीक्षा हेरौँ, होइन, विभिन्न कक्षाहरूमा हुने चाहिँ सिकाइ उपलब्धिकै पाठहरू हामीले हेऱ्यौँ भने एकमुष्ट रूपमा जुनियर क्लासदेखि 12 कक्षासम्मको, होइन, सम्पूर्ण सिकाइ उपलब्धिलाई हामीले हेर्ने हो भने त्यो कोभिडको इफेक्ट त एकदमै धेरै परेको छ।
हजुर। त्यो यी विद्यार्थी त तपाईँको त्यति बेला 7-8 मा पढ्थे नि त, होइन?
कसरी परेको छ? पढ्थे र मेन समस्या के भयो भने त्यतिखेर पनि हामीले हाम्रो तर्फबाट गर्न सक्ने अनलाइन विधिबाट गर्ने मूल्याङ्कन पद्धति चाहिँ हामीले अवलम्बन गऱ्यौँ, होइन?
हजुर।
तर अहिले जुन हिसाबले चाहिँ यो भौतिक रूपमा हुने कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलाप र त्यसबाट हुने उपलब्धिहरू छन्, होइन, त्यसमा चाहिँ त्यतिखेरको बच्चाहरूको ग्याजेट्सको एक्सेस होइन? र त्यहाँ केही न केही रूपमा कमजोर भए, एकदम राइट हो यो जुन कुरो उठाउनु भयो नि, केही न केही रूपमा जति उनीहरूले विद्यार्थी भाइ बहिनीहरूले सिक्नु पर्थ्यो होइन, त्यसमा कमी कमजोरी रह्यो।
हजुर,
अनि त्यो एउटा बेस थियो, त्यो एउटा बेस थियो नि त, एउटा बेस टाइममा, एउटा बेस बनाउने टाइममा विद्यार्थीहरूमा जुन ग्याप देखियो नि, त्यो ग्यापले गर्दाखेरि अहिले 9, 10मा आएर अप्ठ्यारो भएर एसईको रिजल्टमा त्यसको असर पर्ने एउटा अवस्था त्यो पनि हो, त्यसलाई नै मान्नुपर्छ।
त्यो ग्याप रह्यो नि। हो हो। जस्तो अब सरले टिचरको कुरामा चाहिँ थोरै दिन चाहिँ अब टिचरमा पनि भन्ने कुरा गर्नुभयो, तर अहिले चाहिँ नेपालको परिप्रेक्ष्यमा सबैभन्दा बढी तपाईँको चाहिँ एउटा स्किल टिचरको चाहिँ अभाव देखिन्छ, क्राइसिस छ होइन।
हजुर हजुर, हो,
अब तपाईँको चाहिँ धेरै जसो चाहिँ अब विदेश पलायनै हुने, अब यो कुराहरूलाई चाहिँ यहाँको विद्यालयले, यहाँको कलेजले कसरी हेरेको छ, कसरी चाहिँ त्यसलाई चाहिँ परिपूर्ति गरेको छ त?
विदेश गएर हो। होइन, एकदम राम्रो प्रश्न गर्नुभयो। यो अहिले सबैभन्दा अप्ठ्यारो, विशेष गरेर हाम्रो यो संस्थागत विद्यालयहरूलाई अप्ठ्यारो हुने स्थिति देखिएको अहिले भनेको जुन जनशक्ति छ नि, शैक्षिक जनशक्ति को एकदम कमी हो।
हजुर
स्पेसल विषयहरू कुनै कुनैमा त अहिले वास्तविकता हामीले हेर्ने हो भने नि भाषागत विषयहरू, विशेष गरेर अङ्ग्रेजी, नेपाली पढाउने टिचर अहिले अभाव छ हेर्नुहोस्।
हजुर हजुर
किनभने अहिले जुन यो मानविकी पढेर स्पेसलाइजेसन गर्ने, एजुकेसन पढेर नेपालीमा, इङ्ग्लिसमा, म्याथमा अरू विषयमा जुन स्पेसलाइजेसन गर्ने छ नि, त्यो सङ्ख्या एकदमै घटेको छ, असाध्यै कम। अनि त्यो भएको हुनाले के हुन्छ, भइरहेको शिक्षकहरू पनि, शिक्षिकाहरू पनि राम्रो एकदमै एउटा चाहिँ स्किल्ड शिक्षक जो चाहिँ कम्पिटेन्ट छ होइन, दक्ष छ शिक्षकहरू चाहिँ, उनीहरूले एउटा के सोचिरहनु भएको हुन्छ उहाँहरूले भन्दाखेरि चाहिँ म कुनै चाहिँ अर्को देशमा चाहिँ ट्राई गर्ने, अमेरिका ट्राई गर्ने, अस्ट्रेलिया, क्यानाडा ट्राई गर्ने, बाहिर जाने भन्ने एउटा साइकोलोजी बनिरहेको हुँदो रहेछ क्या। अप्लाई गर्ने, कुदिहाल्ने, अनि त्यस पछाडि त्यहाँ खाली हुने होइन। खाली भइसकेपछि जब हामी अब फेरि नयाँ टिचरको चाहिँ एप्लिकेसन आह्वान गर्छौँ नि, आह्वान गर्दा एउटा इन्ट्रेस्टिङ चिज म यहाँलाई सुनाउँछु, एकदम राम्रो उठाउनु भयो र मैले भन्न खोजेको।
हजुर हजुर
यसपालि 4-5 जना शिक्षक शिक्षिकाहरू हामीलाई आवश्यक पर्यो यो सेसनमा। रिजन त्यही थियो, अमेरिका, अस्ट्रेलिया बाहिर 2-4 जना शिक्षकहरू बाहिर जानुभयो।
हजुर हजुर
हामीले म्याथमेटिक्सको, साइन्सको, इङ्ग्लिसको हामीले एप्लिकेसनहरू माग्दाखेरि साइन्स र म्याथमेटिक्समा 90% एप्लिकेसन इन्जिनियर पढेको स्टुडेन्टहरूको थियो। बी चाहिँ के भन्दाखेरि electrical engineering, electronic engineering, computer engineering, civil engineering समेतका विद्यार्थीहरू कम्प्लिट गरेर खाली भएर बसेर यो चाहिँ के अरे शिक्षकमा अप्लाई गरेको सिचुएसन थियो क्या। हामी छक्क पऱ्यौँ, सरप्राइज भयौँ, इन्जिनियरको स्थिति के रहेछ त नेपालमा भनेर मैले सेयर पनि गरेको छु धेरै ठाउँमा क्या यो कुराहरू होइन। यस्तो खालको अवस्था छ। प्योर जुन शिक्षक छ नि, सब्जेक्ट वाइज रूपमा हामीलाई चाहिने शिक्षक र अनि त्यही स्पेसलाइज्ड गरेर पढेको जुन विषय छ, जस्तै म्याथमेटिक्स टिचर चाहिँदा मास्टर्स म्याथमेटिक्स गरेको टिचर पाउन गाह्रो छ हेर्नुहोस्। साइन्स अहिले बिएससी पढ्ने स्टुडेन्टको सङ्ख्या एकदम कम छ। प्लस टूको इक्जाम्पल हेर्नुहुन्छ भने हामी 12 त पास आउट गरिरहेको छौँ नि प्रत्येक वर्ष। यसै पालिको र लास्ट इयरको पनि मैले अनुभव गर्दा मेरो कलेजबाट, मेरो स्कुलबाट 12 पास आउट भएका विद्यार्थीमध्ये 80% स्टुडेन्टले रिकमेन्डेसन लेटर लिएर गइसके।
हजुर।
अमेरिका भिसा लाग्यो, कतिको क्यानाडा भिसा लाग्यो, कतिको अस्ट्रेलिया लाग्यो। 80% पास आउट विद्यार्थी बाहिर गएपछि सिचुएसन के होला भन्नुहोस्। ब्याचलर पढ्ने स्टुडेन्ट यहाँ छैनन्। यो त हामीलाई अहिले जुन यो जुन स्कुलमा कलेजमा जुन ह्युमन रिसोर्स हामीलाई आवश्यक छ नि, त्यो एकदमै गाह्रो छ हामीलाई पाउनलाई, त्यस्तो स्थितिमा पुगिसकेको छ
त्यो कता कता यहाँहरूको जुन स्यालेरी पेमेन्ट पनि त इस्यु हुनसक्छ नि सर, के छ?
होइन। त्यो हुनसक्छ, त्यो केही केही केसमा, यस्तो धेरै त हुँदैन होइन, केही केही केसमा हुनसक्छ। तर स्यालेरीको इस्युले त एउटा इन्स्टिट्युसनबाट छोडेर बरु अर्कोमा धेरै पाउँछु कि भनेर जाने अवस्था नै हुन्थ्यो होला नि त होइन। त्यही इस्युले बाहिर जाने नै भन्ने मात्रै त गर्दैन। त्यो त तपाईँको के हुन्छ भने कुनै पनि विद्यार्थीले प्लस टू सकेपछि, ब्याचलर मास्टर्स सकिसकेपछि जब ऊ चाहिँ अब उसले एम्प्लोइमेन्टको उसले खोजी गरिरहेको हुन्छ, जबको खोजी गरिरहेको हुन्छ, जबको खोजी गरिरहेको अवस्थामा चाहिँ उसले पहिलो एक्सपेक्टेसन राख्ने भनेको फिक्स्ड जब म कहाँ पाउँछु भन्ने हो क्या होइन। सरकारीमा पर्मानेन्ट जबको कुरा हुन्छ, अलि राम्रो अर्गनाइजेसन इन्स्टिट्युसनहरूमा चाहिँ पर्मानेन्ट जबका कुराहरू हुन्छन्। उसको पहिलो टार्गेट त त्यहीँ हुन्छ नि त। त्यहाँ उसको सम्भावना नभएपछि अनि बल्ल उसले सोच्ने के हो, ल अब यहाँ नेपालमा खासै अवसर मेरो लागि रहेन, मलाई विदेशै ठिक छ भन्ने सोच्ने हो। अब हाम्रो स्कुल कलेजहरूमा भनेको त एउटा स्कुलबाट अर्को स्कुल र कलेजको मुभमेन्ट अलिअलि त भइ नै हाल्छ, त्यो सामान्य हो। तर सबै कुरो त्यो तलबले नै स्यालेरीले नै गर्छ भन्ने पनि छैन।
जस्तो रिभेरा इन्टरनेसनल एकाडेमी एउटा गुणस्तर शिक्षा दिनेमा तपाईँको त्यो कम्युनिटीमा होइन, त्यो एरियामा राम्रै कहलिन्छ, तर तपाईँको 11, 12मा चाहिँ यहाँहरूले एउटा वा दुईवटा सेक्सन मात्रै चलाउनु भएको छ।
हो हजुर, हो
हुन त त्यो 10को कम्पेरिजनमा डबलै हो, तर तपाईँको अन्य 11, 12 चलाउने कलेजहरूको प्रतिस्पर्धामा र उनीहरूको चाहिँ तथ्याङ्क हेर्दाखेरि चाहिँ त्यो त एकदम न्यून हो।
हो,
किन सर यतिको फरक किन भयो?
होइन, यस्तो हो, हाम्रो कलेज चलाउनुको उद्देश्य नै फरक हो।
हामी चाहिँ त्यो हिसाबले जुन हिसाबले अरू कलेजहरू चलिरहेको यहाँले देख्नु भएको छ, विज्ञापन देख्नु भएको छ, सेक्सनहरू 50 भनेका छन्, 30 भनेका छन्, 20 भनेका छन्, यहाँले सुन्नु भएको छ नि होइन।
हजुर हजुर
हाम्रो चाहिँ अहिलेको जुन गभर्मेन्टको पोलिसी छ, पोलिसी अनुसार 9बाट 10, 10बाट 11, 11बाट 12 अपग्रेड गर्दै लगेर 12सम्म चलाएको कलेज हो, स्कुल हो भनौँ न, स्कुल हो यो कलेज भन्दा पनि होइन। र त्यसमा चाहिँ हाम्रो उद्देश्य के हो भने हामीले जसरी 9, 10मा एउटा दुईवटा सेक्सनहरू चलाउँदै आएको छौँ, त्यसै गरी 11मा पनि त्यही नम्बरको र 12मा पनि त्यही नम्बरको सेक्सन चलाउने भन्ने हाम्रो कन्सेप्ट हो। र मेन कन्सेप्ट के हो भनेदेखि लिमिटेड नम्बर अफ विद्यार्थी राखेर राम्रो क्वालिटी दिने भन्ने हो। जस्तै एउटा इक्जाम्पल हामी साइन्स, म्यानेजमेन्ट र ल तिनवटा फ्याकल्टी चलाउँछौँ।
हजुर
हाम्रो क्यापासिटी भनेको 40 साइन्स, 40 म्यानेजमेन्ट र 30 ल हो होइन। हाम्रो कन्सेप्ट अघि यहाँले व्यवहारिक शिक्षाको कुरा गर्दै हुनुहुन्थ्यो होइन, अब म जोडेँ यहाँनिर व्यवहारिक शिक्षाको कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर
अब तपाईँ सम्झिनुहोस्, 50वटा सेक्सन चल्ने, 50वटामा 50 इन्टु 40 हुने कति विद्यार्थी, 2000 विद्यार्थी पुग्छन् होइन।
2000
2000 विद्यार्थीलाई व्यवहारिक शिक्षा दिन्छु भनेर फिल्ड भिजिट गराउन सम्भव छ?
छैन छैन छैन
प्रेजेन्टेसन प्रोजेक्ट वर्कहरू चाहिँ एकदम सबै सिस्टमेटिकल्ली गराउन सम्भव छ होइन?
छैन।
तपाईँको त्यसले गर्दाखेरि पढाइ, प्रेसर, रिजल्ट राम्रो होला आफ्नो ठाउँमा छ। पढाउने कुरामा हाम्रो त्यसमा कुनै पनि हामीले उ गर्न सक्दैनौँ, कम्प्लेन गर्न सक्दैनौँ। शिक्षण सिकाइ क्रियाकलाप जतिवटै सेक्सन भए पनि एउटै हो, त्यही प्रकारले गर्ने हो। तर जब हामी प्र्याक्टिकल्ली जान प्रयत्न गर्छौँ नि, हामीले त कुनै एउटा टपिक पढाउँछौँ म्यानेजमेन्ट सम्बन्धी, इकोनोमिक्स सम्बन्धी होइन, हामीले अथवा अकाउन्ट सम्बन्धी होइन, प्रफिट एन्ड लसका कुरा, क्रेडिट डेबिटका कुराहरूदेखि लिएर डिमान्ड सप्लाईका कुराहरू पढाउँदै गर्दा त डिमान्ड सप्लाईको इक्जाम्पल देखाउनका निमित्त, क्रेडिट डेबिटको इक्जाम्पल देखाउनको लागि त हामीले कहीँ लानु पर्ला। जस्तै हामी ब्याङ्क लिएर जान्छौँ, फाइनेन्स इन्स्टिट्युसनमा लिएर जान्छौँ, इन्डस्ट्रीहरूमा लिएर जान्छौँ होइन। साइन्सको स्टुडेन्टहरूलाई चाहिँ IT पार्कदेखि लिएर तपाईँको विभिन्न चाहिँ ठाउँहरूमा हामीले लिएर जान्छौँ। उनीहरूलाई चाहिँ टपिक वाइज फिल्ड भिजिटमा लिएर गएर स्टडी गराएर, त्यहाँ रिसर्च गराएर, रिपोर्ट लेख्न लगाएर अनि हामी सेमिनार रुममा प्रेजेन्टेसन गराउँछौँ नियमित रूपमा होइन। विकली हाम्रो सबै सिस्टम हुन्छ, सिस्टम अनुसार हामी गराउँछौँ भनेपछि हाम्रो अब्जेक्टिभ त्यो हो क्या। हाम्रो अब्जेक्टिभ चाहिँ प्र्याक्टिकल्ली विद्यार्थी भाइ बहिनीहरूलाई कसरी सिकाउन सक्ने। र सबभन्दा महत्त्वपूर्ण कुरा त हामीले from the very first day of establishment के भनेको छौँ भने Riviera is the destination for 21st century skills भनेको छौँ क्या। 21औँ शताब्दीको सिपको गन्तव्य भनेको छौँ। 21st century skills, life स्किल्सलाई प्रयोग गरेर इन्टिग्रेट गरेर टिचिङ लर्निङ गर्न भनेको एकदम ठुलो सङ्ख्यामा त गाह्रै हुन्छ, सकिँदैन त नभनौँ, मैले त्यसरी भन्न मिल्दैन, तर निकै गाह्रो पर्छ क्या। त्यसले गर्दा हामीले चाहिँ लिमिटेड नम्बर अफ स्टुडेन्ट राख्ने, जुन क्वालिटी यहाँले सुन्नु भएको छ रिभेराको, त्यो भनेको लिमिटेड नम्बर अफ स्टुडेन्ट र क्वालिटी इन्स्टिल हो क्या। हामीले चाहिँ त्यहाँ गरेका छौँ, त्यसरी प्लान्टेसन गरेर क्वालिटी प्लान्टेसनको कुराहरू हुन् क्या। त्यसले गर्दाखेरि हामीले चाहिँ तिनवटा अहिले गरेको भनेको एउटा एउटा क्लास राख्ने र त्यसलाई चाहिँ पूर्ण रूपमा व्यवहारिक रूपमा होइन, त्यसलाई चाहिँ project based, field visit based, presentation based होइन गराएर चाहिँ पूर्ण पूर्वाधार पनि पुग्दो पूर्वाधार हामीले राखेको छौँ होइन। त्यो पूर्ण भौतिक पूर्वाधारमा चाहिँ सबै कुराहरूलाई चाहिँ इन्टिग्रेट गरेर चाहिँ एउटा विद्यार्थीलाई भोलिको देशको सिटिजन बनाउने उद्देश्य राखेर हामीले गरेको। हाम्रो स्लोगन पनि लिड the nation भन्ने छ, नेतृत्व राष्ट्रका लागि।
हजुर
हामी विद्यार्थीलाई कहिले विदेश जाऊ भन्दैनौँ, हेर्नुहोस् कहिले पनि। पहिलो ओरिएन्टेसनमै हामी के भन्छौँ भने तिमीले यहाँबाट 12 पास गर्ने हो, ब्याचलर मास्टर्स गर्ने हो र यहीँ जब खोज्ने हो, यहीँ देशको सेवा गर्ने हो, यहीँ काम गर्ने हो, बाहिर जाने कुरा चाहिँ तपाईँहरू नसोच्नुहोस् भनेर भन्छौँ। अघि भर्खर मैले के भन्दै थिएँ, त्यति भन्दै गर्दा पनि 80% विद्यार्थी हेर्नुहोस्
80% म त्यो जोड्न खोज्दै थिएँ सर। अब किनकि तपाईँको अहिले अधिकांश विद्यार्थीहरू 12 पछि बाहिर जाने होडबाजी नै छ होइन। हजुरले पनि भन्नुभयो झन्डै 80% विद्यार्थीहरूलाई चाहिँ मैले रिकमेन्डेसन लेखिरहेको छु भनेर होइन।
देखिसक्यो।
अब यो अवस्थामा जबकि यहाँले चाहिँ व्यवहारिक शिक्षा त्यसरी फोकस गरेर पढाउनुहुन्छ, त्यति लिमिटमा पढाउनुहुन्छ, पक्कै पनि तपाईँले चाहिँ एउटा राष्ट्रियताको कुरामा यहीँ केही गर्नुपर्छ भनेर त्यति मोटिभेट गर्दै गर्नुहुन्छ, तर 80% पनि बाहिर जान्छन्, 20% पनि रहँदैनन्। भनेपछि अब यो विद्यार्थीहरूलाई चाहिँ रोक्नको लागि यो ब्याचलरमा र यही देशमा चाहिँ केही चाहिँ भनौँ न, अब किनकि यहाँ त ब्याचलर कलेजहरू पनि खाली छन्, यो अवस्थाहरूलाई चाहिँ रोकथाम वा तपाईँको न्यूनीकरण गर्न चाहिँ के कस्तो कदमहरू यहाँले र सरकारले के कस्तो चाल्नुपर्छ सर?
यस्तो छ, यो मैले यो अघिल्लो उसमा पनि भनेको थिएँ। यो चाहिँ के छ भने पहिलो कुरो मोटिभेसनको फ्याक्टर हो होइन। विद्यार्थीहरूलाई चाहिँ हामीले तलदेखि नै, सानो कक्षादेखि नै यो विषयमा चाहिँ मोटिभेसन गर्न जरुरी छ, काउन्सिलिङ गर्न जरुरी छ, बुझाउन जरुरी छ होइन। किनकि आफ्नै देशमा बसेर यहीँ श्रम गर्नुपर्छ, यहीँ सेवा गर्नुपर्छ, देशको सेवा गर्नुपर्छ भन्ने कुरा एउटा बुझाउन जरुरी छ, त्यो आवश्यक छ। सेकेन्ड, त्यो भन्दै गर्दा रोजगारका अवसरहरू उत्पादन के अरे राख्नु के अरे व्यवस्थापन गर्नु पर्यो।
अनि पो भन्दै गर्दा काम लाग्यो त। यहाँ रोजगार पाउँदैन भने त विदेश जान्छु भनिहाल्छ नि, होइन। त्यस कारणले रोजगारको अवसरहरू चाहिँ प्रशस्त यहाँ चाहिँ प्रावधान त्यसको मिलाएर त्यसको व्यवस्थापन गरेर, होइन, चाहिँ के भन्दाखेरि कतिपय कुराहरू चाहिँ पढ्दै कमाउँदै, अहिले के के कन्सेप्टहरू आएको छन् नि, स्कुलमै पनि पढ्दै कमाउँदै भन्ने आएको छ, 12सम्म यस्तो खालको कन्सेप्ट जानु पऱ्यो। अनि ऊ केही न केहीमा स्वरोजगारको चाहिँ केही उपायहरू भएर चाहिँ काम गर्न थाल्यो भने त 12बाट ब्याचलर पढ्दै मास्टर पढ्दै ऊ त काम गरिराखेकै हुन्छ नि त, छोडेर फुत्त त हिँड्दैन नि, यहीँ गर्ने त्यस्तो खालको केही अवसरहरू गर्नु पऱ्यो। अर्को चाहिँ के हुनसक्छ भने I don't know, अब त्यो पोलिसीले मान्छ मान्दैन, अब डब्लुटिओमा गएको अवस्था पनि छ देश, होइन। मैले चाहिँ एकपल्ट म सिक्किम घुम्न जाँदाखेरि एक दुईवटा विद्यार्थीलाई भेटेको थिएँ क्या, मैले एउटा इक्जाम्पल दिन खोजेको।
हजुर हजुर
अनि यहाँबाट बाहिर जाने रेट कस्तो छ भनेर सोद्धा यहाँबाट बाहिर पढ्न हत्तपत्ती जाँदै जाँदैनन् भनेर भन्यो क्या त्यो विद्यार्थीले।
हजुर
अनि मैले के किन जान खोज्दैनन् भनेर भन्दाखेरि एउटा चाहिँ देशकै पोलिसी बाहिर नपठाउने भन्ने छ, त्यसले गर्दा यहाँबाट जान दिँदै दिँदैन। फुल स्कलरसिपमा 100% स्कलरसिपमा देशको पैसा चाहिँ बाहिर जाँदैन भन्ने ग्यारेन्टी हो भने त्यो लेभलसम्म चाहिँ सरकारले अलाउ गरेको छ, एकदम कम गएका छन्, नभए चाहिँ यहाँबाट गएको छैनन् भन्ने मैले त्यो सुनेको अझै पनि मलाई याद छ।
हजुर।
त्यस्तो खालको यदि पोलिसी बनाउन मिल्छ भने, किनभने जान दिनु त पढ्न जानै दिनु रोक्ने कुरा त भएन, किन स्किल सिकेर आएर युज गर्ने कुराहरू पनि भयो। तर देशको जुन सम्पत्ति बाहिर गइरहेको अवस्था हामीलाई अप्ठ्यारो परेको छ भने यस्तो खालको पोलिसी बनाउन घटाउन सकिन्छ कि न्यूनीकरण गर्न सकिन्छ कि एउटा विद्यार्थी राम्रो छ एकदमै, ऊ चाहिँ फुल स्कलरसिपमा यहाँबाट बाहिर जान्छ र त्यहाँ स्किल सिकेर आउँछ भने त देशलाई पनि लस भएन इकोनोमिकल्ली, उसले पनि केही सिकेर आउने कन्डिसन भनौँ नि त। भने यस्ता केही पोलिसीहरू पनि बनाउन सकिन्छ कि थाहा छैन, नियम कानुनले मिल्छ मिल्दैन मलाई, होइन।
जस्तो अब पोलिसीको कुरा त भोलि अब भनौँ अब सरकारबाटै होला, अब यहाँहरूले आफ्नो कर्तव्य निभाइरहनु भएको छ भन्नुहुन्छ भनेपछि कतै कतै अभिभावक पनि चुक्या हो कि, जस्तो राम्ररी पढेपछि दादा दिदी जस्तो चाहिँ अमेरिका अस्ट्रेलिया जान पाउँछेस् होइन, त्यो चाहिँ एउटा त्यो मोटिभेसन फ्याक्टरै त्यो चाहिँ त्यो उतापट्टि उनीहरूलाई डेस्टिनेसनै त्यो देखाइदिया हो कि त्यो घरको चाहिँ त्यो फ्यामिली इन्भाइरोमेन्ट त्यो भएर हो कि प्यारेन्टिङै त्यस्तो अवस्थाले भएर हो कि के हो?
हो हो अब हो हो एक्ज्याक्टली म होइन म जोड्दै थिएँ। त्यो चाहिँ के हुन्छ भने यो बाहिर जाने विद्यार्थीहरूको एउटा चाहिँ सोसाइटल फ्याक्टर हुन्छ क्या, सामाजिक रूपमा यहाँले देख्नुभयो भने एउटा समाजमा एउटा कम्युनिटीमा भएका विभिन्न उयोहरूमध्ये परिवारहरूमध्ये एउटा परिवारबाट दुईजना अस्ट्रेलियामा छन्, कोहीबाट अमेरिकामा छन्, कोही क्यानाडामा छन्, कोही कहाँ छन्, ए तिम्रो बाबु या नानी यहीँ पो छ पठाएको छैनौ भन्ने खालको एक खालको हुन्छ नि एउटा इन्फर्मल गफगाफमा आउने खालको यो फ्याक्टर पनि खतरनाक छ।
हजुर हो हो
हेर्नुहोस्, एउटा अर्को परिवारमा आफ्नो परिवारमा होइन, किनकि परिवारमा मामाको छोरो, काकाको छोरो, दिदीको छोरो, भतिजो भतिजी त बाहिर गएका छन्, अब मेरो पनि म पनि अब तुरुन्तै म पठाउँछु होइन भन्ने खालको एउटा चाहिँ भित्र जुन साइकोलोजी हुन्छ नि, आर्थिक रूपमा निकै गाह्रो परिरहेको हुन्छ अभिभावकलाई, त्यति सजिलो छैन।
हजुर हजुर
किनभने एउटा विद्यार्थी तपाईँको बाहिर जान टेन्टेटिभली 20-22 लाख रुपियाँ खर्च भइहाल्छ। अब पोहोर यसपालिको डाटा त मैले अहिले रिसेन्ट पढाएको छैन, तर लास्ट इयरको डाटामा 14 लाख एभरेजमा चाहिँ एउटा विद्यार्थीले लिएर जान्छ अरे भन्ने मैले पढेको थिएँ क्या। भनेपछि अहिले त्यो पक्का 17, 18, 20 लाख होला होइन।
हजुर हजुर
गर्दाखेरि तपाईँको त्यो प्रेसर हुँदाहुँदै पनि जुन सोसल स्टाटसको एउटा छ नि कुरा हो, त्यसले गर्दाखेरि पनि अहिले अभिभावकहरूलाई खालको प्रेसर छ क्या बाहिर पठाउने कुरामा। अनि बच्चाहरू कतिपय त म अचम्म लाग्छ कि कतिपय बच्चाहरू एकदम स्कुलमै एकदम गाह्रो परेर चाहिँ फी तिर्नै गाह्रो भएर हामीले कतिपय छात्रवृत्ति दिएर पढाइरहेको विद्यार्थीहरू देखेका हुन्छौँ, 2 वर्ष पछाडि 12 सकेपछि अमेरिका पुग्यो अरे भन्ने सुनिन्छ क्या। कति प्रेसर अभिभावकलाई पर्या होला भन्छु क्या म त्यो बेलामा। त्यसले यो विभिन्न फ्याक्टरहरूले काम गरेका छन्। अब बच्चाले भोलि के गर्ने त यहाँ बसेर भन्ने बच्चाको आफ्नै पाटो पनि छ क्या। मैले 12 सक्छु, ब्याचलर सक्छु, मास्टर सक्छु, अनि मास्टर सकेको फलानुलाई हेरौँ त के गरेको छ त्यसले, जम्मा 20,000को तलब खाएर बसेको छ। नर्स पढेको, डक्टर पढेको एउटा डक्टरले कति तलब खान्छ भन्दाखेरि ऊ काम नपाएर चाहिँ बिहान बेलुकै काम नपाएर बसिरहेछ भन्ने खालका यस्ता जुन र्युमरहरू छन् नि, यो फ्याक्टरहरूले पनि काम गरेका छन् खासमा।
हजुर। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै हाम्रो शिक्षाका कुरा हेरेर बस्नुभएका, जनता टेलिभिजन हेरेर बस्नुभएका दर्शकवृन्दहरू, विद्यार्थी, अभिभावकलाई यहाँको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
हजुर, सबभन्दा पहिलो कुरो अब आफ्नो विशेष गरेर मैले अभिभावकलाई फोकस गरेँ, एउटा प्रिन्सिपलको नाताले पनि शिक्षकको नाताले पनि होइन, चाहिँ अहिले यतिखेर ठिक्क कक्षा 11मा भर्ना गर्ने समय छ।
हजुर
कक्षा 11मा भर्ना गर्दाखेरि पहिलो कुरो आफ्नो बाबु नानीहरूको रुचिलाई ध्यान दिनुपर्छ होइन, र रुचि अनुसारको एकदमै असाध्यै धेरै हामीले फी तिरेर असाध्यै राम्रो एजुकेसन पाउँछौँ भन्ने हुँदैन। सब मेन भर पर्ने विद्यार्थीमा हो। एउटा राम्रो पूर्वाधार भएको, शिक्षण सिकाइ क्रियाकलाप राम्रो भएको, समाजमा राम्रो एउटा इस्टाब्लिस भएको हामीले सुनेको होइन, र अरू पनि त्यस्तो खालको चाहिँ राम्रो रिपोर्टहरू प्राप्त गरेको कुरालाई आधार मानेर हेरेर बुझेर राम्रोसँग अभिभावकले विद्यार्थी भर्ना गर्नुपर्छ भन्ने मेरो आधार हो। त्यहाँ चाहिँ फी धेरै र थोरैले म्याटर गर्दैन, त्यो चाहिँ संस्था आफ्नो आफ्नो हिसाबको राम्रो क्वालिटीको संस्थाहरू हुन्छन् होइन। इभन पब्लिक स्कुलहरू पनि एकदमै राम्रो छन्, अहिले भिड लागेको अवस्था छ सरकारी स्कुलहरूमा पनि होइन, त्यहाँ पनि हामी जान सक्छौँ, पढ्न सक्छौँ, एउटा मैले यो भने भन्दाखेरि अर्को चाहिँ अब यो शिक्षा जुन अहिले देशको शिक्षाको कुरो छ र अहिलेका पाठ्यक्रमहरूका कुरा छन्, अहिले नयाँ आएका पाठ्यक्रमहरू एकदमै राम्रो छन्। त्यो पाठ्यक्रमहरूलाई चाहिँ व्यवहारिक रूपमा चाहिँ प्रयोग गर्न सक्ने सन्दर्भमा शिक्षालयहरूबाट भइरहेको छ कि छैन, गभर्मेन्टको त्यहाँ लोकल गभर्मेन्ट र प्रोभिन्सियल गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्टको त्यहाँ चाहिँ कन्सर्न गएको छ कि छैन भन्ने कुरामा हामी सबैले त्यसलाई चाहिँ स्ट्रेस दिनुपर्ने, जोड गर्नुपर्ने अवस्था छ। र विदेश जाने र पठाउनु पर्ने विद्यार्थीहरूको हकमा चाहिँ वास्तवमा विदेशै गएर एकदमै राम्रो हुन्छ, लाइफ सबल हुन्छ, होइन, एनरिच्ड हुन्छ भन्ने कुरा होइन। खासमा देशमै बसेर नै केही गर्न सकिन्छ। देशमा बसेर गरेको काम र त्यसबाट प्राप्त सन्तुष्टि भनेको विदेशमा गएर बसेर गरेको काम र त्यहाँबाट कमाएको अरबौँ रुपियाँभन्दा धेरै महत्त्वपूर्ण हुन्छ, धेरै शानदार हुन्छ, धेरै सेटिस्फाइङ हुन्छ, सन्तुष्टिपूर्ण हुन्छ। त्यसले गर्दा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ मेरो सन्देश र अभिभावकलाई मेरो सन्देश के भनेदेखि नेपालमै चाहिँ हामीसँग राम्रा राम्रा शैक्षिक संस्थाहरू छन्, युनिभर्सिटीहरू छन्, चाहे पब्लिक होस् चाहे प्राइभेट होस्, होइन, र यहीँ आफ्ना नानी बाबुहरूलाई चाहिँ पढाएर मास्टर्ससम्म, पिएचडी माथिसम्म चाहिँ यहीँ पढ्ने वातावरण बनाएर यहीँ रोजगार सिर्जना गर्ने गरेर अगाडि बढेर देशको सेवा गर्नुपर्छ भन्ने सोच राखौँ भन्ने म चाहिँ यो चाहिँ एउटा कामना पनि गर्न चाहन्छु।
अत्यन्त व्यस्त हुँदाहुँदै पनि तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, आफ्नो विचार र तर्कको लागि धेरै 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 धन्यवाद सर।
हस्, एकदम सोनितजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई जनता टेलिभिजनमा बोलाएर केही मेरा आफ्ना विचार राख्न चाहिँ दिनुभयो, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो रिभेरा इन्टरनेसनल एकाडेमीका प्रिन्सिपल मिस्टर प्रज्वल कोइराला। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।